रानीको छोराहरूले सुन्दैन, रानीको छोराहरूले कसलाई सुनाएको यो चाहिँ? अब त्यसलाई फुटाएर ढुक्काले ओइ टाउको फुटेर हानेर सुनाने।
देउवा र केपी ओलीज्यू रातभरि निदाउन सकेका छैन भनेका छन्। हो,
युवा एकता जिन्दाबाद,
आजै भनिदेऊ, आजै देऊ, युवा यो सत्ता युवाको हातमा देऊ। बालुवाटारको कब्जा, बालुवाटारको शासन सत्ता बालुवाटारको कुर्सीमा हामी नागरिकलाई पठाइदेऊ। यो संसद भवन र सिंहदरबारको कुर्सीमा नागरिकलाई पठाइदेऊ, अनि मात्र तिमीहरू बस्नेछौ। होइन भने हिजोबाट हाम्रा केही साथीहरूले जुन आन्दोलन गर्नुभएको छ, विद्रोह गर्नुभएको छ, सबै
रुच्दा पनि तयार छौँ।
विद्या पीडितलाई न्याय दे, विद्या पीडितलाई न्याय दे।
5 वर्ष हक म्याद भनेर भनेको छ। यो लुटेराहरूले आफूले सजिलो हुनुको लागि 5 वर्ष भनेर चाहिँ वर्ष तोकेर राखेको छ। यो कहाँसम्मको लुटेर आएको छ? यसको प्रत्यक्ष कुराहरू अब हिजो टुँडिखेलको त्यो जमातमा पनि देखिसकेका छ। देशभरिको युवाहरू उर्लिसकेका छ। यहाँ विस्फोटन हुनु मात्रै बाँकी छ। अब यो विस्फोटन पनि हुने बेला आइसकेको छ। त्यसैले तपाईँहरूले यो रमिता हेर्नुभन्दा हाम्रो यो कार्यक्रमलाई सहयोग गरेर आउनुहोस्, हातेमालो गरेर आउनुहोस्, यो देशलाई बचाउँ। हामी कोही पनि यो विदेशमा जानु नपरोस्। आज विदेशमा कत्रो कत्रो घटनाहरू घटिराखेको छ। साँच्चीकै नेपाली गएर त्यो घटना घटेको छ त्यहाँ। त्यसले पनि हामीलाई एउटा चाहिँ कस्तो खालको चाहिँ म्यासेज दिएको छ तपाईँहरूलाई आफूलाई थाहा छ। त्यसले गर्दाखेरि यो नेपालमा साँच्चीकै अमेरिकाले 7 चोटि अमेरिकालाई चाहिँ भिजा रिजेक्ट गराउनु हामी नेपालीले मिल्दैन। भौगोलिक हिसाबले 90% यस्तो नेपाललाई यो चुतिया लुटेर भ्रष्टाचारीहरूले कस्तो बनाइदिइराख्यो। के बसेर हेर्नु भएको छ टुलु टुलु यार तपाईँहरू यार, आइदिनुहोस्, यसमा सहकार्य गरेर यो 84 कुर्नु नपरोस् क्या। यिनीहरूलाई यो 82 81 यिनीहरूको सफा गरेर हामी जस्तो लिडरसिप युवाहरूलाई लगेर त्यहाँ राख्छौँ क्या। त्यहाँ बसेर साँच्चीकै महाभारत पढ्ने होइन, रामायण पढ्ने होइन, त्यहाँ राजनीति त्यसरी जानेको मान्छेले कामै गरेन क्या। अब यो डिग्री होल्डरलाई लैजाउँ न, साँच्चीकै स्वास्थ्यमा के गर्ने, टिचिङबाट डक्टर लैजाउँ, वीर हस्पिटलबाट डक्टर लैजाउँ, पाटनबाट डक्टर लैजाउँ, उहाँहरूलाई सोधौँ नेपालमा कस्तो कस्तो चाहिँ उपचार किन भइराखेको छैन, उपकरणहरू के के नभएर चाहिँ आज बिरामी मर्नु परिराखेको छ। यिनीहरूलाई यो कुरा के थाहा छ? त्यो डक्टरसँग सोधेर स्वास्थ्य मन्त्रीले चाहिँ डिसिजन गर्नुहोस्। यहाँ स्वास्थ्य मन्त्री रिभर काट्न जानलाई व्यस्त छ, अनि त्यहाँ चाहिँ बिरामी चाहिँ मृत्युलाई चाहिँ नागेर हिँड्नुपर्ने हामी युवाहरूले चाहिँ देखिरहेको छौँ विकराल अवस्था होइन। त्यसले गर्दाखेरि यो अरू त हजुर, त्यसले गर्दाखेरि अब हामी चुप लागेर बस्यौँ भने यिनीहरूले लुटेर हामीलाई सकाइसक्छ। त्यसले गर्दाखेरि हिजो तपाईँले देखिसक्नु भएको छ, साँच्चीकै हिजो टुँडिखेलमा त्यो ठाउँमा बालेन हर्क सम्पान गोपी हमाल भइदिएको भए कस्तो गर्थ्यो जनताले। साँच्चीकै यहाँ के रहेछ भने काम गर्ने मान्छेलाई फुलमाला लाएर हामी काँधमा बोक्न तयार छौँ। उहाँहरूलाई साँच्चीकै सलमान खानभन्दा माथि सेलिब्रिटी बनाएर राख्दो रहेछौँ नेपाली जनताले। काम नगर्ने मान्छेलाई देख्नुभयो त्यहाँ कस्तो कस्तो नाराले लखाटियो हिजो होइन। त्यसैले अहिले तपाईँहरू बस्नुहोस्, प्रशासन तपाईँहरूसँग छ। भोलि तपाईँहरूले छ नि तपाईँहरूलाई कुल्चिँदाखेरि हड्डीको टुक्राको हिसाब किताब गर्नुपर्ने दिन पनि आइसकेको छ। त्यही भएर साथीहरू तपाईँहरू यो रमिता नहेर्नुहोस् न प्लिज। तपाईँहरूले रमिता हेर्दाखेरि चित्त दुखेको छ क्या। यो देश तपाईँको मात्रै, मेरो मात्रै, यिनीहरूको मात्रै होइन। यिनीहरूलाई चाहिँ साँच्चीकै हामीले किता काट गरेर दिएको छौँ र यो देश त हाम्रो पनि हो नि यार। यिनीहरूले त पारै पारो लुटेर सकाइसक्यो। अब केही पछि त यहाँ प्रधानमन्त्री महिला पनि हुन्छ रे, प्रधानमन्त्री महिला पनि हुन्छ भनेर यसो खासा खुसो कुरा आइसकेको छ क्या। महिला प्रधानमन्त्री भयो भने को पाउँछ होला? त्यही भाउजू पाउने होइन हामीले। मेरो देश, मेरो देश कसम चाहिँ त्यही भाउजू देशको प्रधानमन्त्री भएर आयो भने तपाईँहरू हामी लाचार हुनेछौँ क्या। कुन देशको नागरिक हुन्छौँ हामी होइन। त्यसले गर्दा यो चिजलाई रोक्नको लागि तपाईँ हाम्रो एकदमै जरुरी छ। यसरी तपाईँहरू लाचार भएर पसलभित्र नबस्दिनु होला है। साँच्चीकै यो 22 अरब तपाईँहरूको लागि मात्रै होइन, यो भ्रष्टाचार गरेको जति पनि रकम छ नि, यो रकम चोरी खेल्न थुपार्ने हो क्या। यस्तो नेपाल त चारवटा नेपाल बन्ने पैसा यहाँ लुटेराहरूले राखेको छ। अनि तपाईँहरू टुलु टुलु हेरेर बस्नु भएको छ नामर्द जस्तो। मर्द भएर आउनुहोस्, रोडमा आउनुहोस्, हातेमाला गर्नुहोस्। तपाईँहरूको जस्तो बिजनेस हाम्रो पनि 4-5वटा छ। 18-20 जना भाइहरूलाई रोजगारी दिएर बसिरहेको छौँ। यही नेपालमा मेहनत गरेर राज्यलाई कर दिएर बसेको मान्छे हामी हौ। त्यसले गर्दाखेरि अबको 2-3 घन्टा दिन तपाईँहरूले यो युवाहरूलाई छुट्याइदिनु भयो भने हामीले 84सम्म यो सरकारलाई कुर्नु पर्दैन। साथीहरू कानमा तेल हालेर नबस्दिनुहोस्, आइदिनुहोस्, हामी हातेमाला गरिदिनुहोस्, आउनुहोस्। हाम्रो तपाईँको सबैको जो यो देश हो, यिनीहरूले लुटेर खाएर यिनीहरूले हेर्नुहोस् त बाँडी बाँडी खान्छ, घरि कसलाई प्रधानमन्त्री बनाउँछ, घरि यो 886 झुन्ड किन चाहियो भनेको के 165 जना खतरा क्यान्डिडेटहरू जम्मा गरौँ, जस्तो बालेन विचारधारी, हर्क सम्पान विचारधारी, गोपी हमाल विचारधारी, हाम्रो साथीहरू हुन्छ या तिन तिनवटा सब्जेक्टमा डिग्री गरेको साथीहरू पनि हुनुहुन्छ क्या। उहाँ पनि के झोला बोकेर त्यही साउदी अरबमा जानुपर्ने हो? अनि यहाँ 4 क्लास नपढेकोले यो देश हाँक्ने, हामीलाई पङ्गु बनाउने, जहिले पनि हामीलाई थुनेर राख्ने। तपाईँहरूलाई मेरो यो सुझाव है साथीहरू, सबैजना सुरक्षाकर्मी साथीहरूलाई पनि मेरो एकदम धन्यवाद छ यहाँहरूलाई। सबैको आफ्नो पीडाले आफ्नो मजबुरीले यो जागिर खानु भएको छ। त्यो जागिरले तपाईँको बच्चा पढाउनु पुगेको छ कि छैन, तपाईँको घर चलाउनु पुगेको छ कि छैन, त्यो हामीले नमन गरेका छौँ। हाम्रो टाउकोमा डन्डा बसाउनु भन्दा यो भ्रष्टाचारीहरूको टाउकोमा डन्डा बसाइदिनुहोस् ए सुरक्षाकर्मी साथी, लुकी लुकी हानिदिनुहोस् के, यो पानीमा किन भिजेर आएको छौ, लुकी लुकी हामीलाई हानेर जस्तो गर्नु, त्यसको यिनीहरूले काम नगरी गरी ठोक्नुहोस् न टाउकोमा, ठोकिदिनुहोस् न। त्यही भएर हामीलाई नलेखेट्नुहोस्। हामी त यो देश यस्तो छ कि 52 सालमा तपाईँको दुबई, कतार, खाडी मुलुक बालुवाको थुप्रो थियो के, हामी लेबरले गएर अहिले त्यसलाई हिमालको स्वरूप दिएको छौँ। त्यो मान्छेले हिमालको चिसो लिएर बसिराखेको छ क्या, तर नेपालको हिमाल चाहिँ रोएर बसिराखेको छ। सगरमाथा हेर्नुहोस्, अन्नपूर्ण हेर्नुहोस्, यही हो, यो कसले गर्यो? यो 52 साल 46 सालदेखि यही लुटेराहरूले देशलाई बर्बाद गरेर अब छ, अब बस्दैन। कसम चाहिँ घरमा बुढीलाई, छोरालाई, छोरीलाई अराई पुराई गरेर आइसकेको हामी युवाहरू फर्किनु पनि सक्छौँ, फर्किनु पनि सक्दैनौँ। तर नाटकीय रूपमा मान्छेलाई चटक देखाएको जस्तो तपाईँले सोच्नुहुन्छ भने तपाईँहरूलाई यो नेपाल आमाले सराप्ने छ, तपाईँहरूलाई धिक्कार्ने छ, तपाईँहरूलाई अझै पनि नामर्द भएर बस्नुहुन्छ भने तपाईँलाई धिक्कार्ने छ। हिजो पार्टीले 5000मा भोट बेच्ने युवाहरू आज विदेशको पाउन्न डिग्रीमा काम गर्दैछ। युवा सोच, तिम्रो 5000ले कति बिगारेको छ यो देशलाई, कति रुवाएको छ। त्यो मार्केटिङ गर्ने युवाहरू पनि मैले देखाएको थिएँ के, तिम्रो 5000ले 5 वर्ष देश रोयो के, अब पनि त्यसो गर्छौ भने छ नि यो देशको नागरिक हुन तिमीलाई अधिकार छैन। सबैजना आउनुहोस्, पानी नपर्नुहोस्, गुरिस नहोस्, चट्टान नगर्नुहोस्।
विशेष गरी हिजो त्यहाँ गएका शेरबहादुर देउवा र केपी ओलीज्यू रातभरि निदाउन सकेका छैन भनेका छन्। हो, हामीले यो अनुरोध आजबाट गरिरहेका थिएनौँ, आज 17 दिन हो। हामी सुरुवात दिनबाट भनिरहेका थियौँ, केपी ओलीज्यू, शेरबहादुर देउवा र प्रचण्डज्यू, तिमीहरूलाई नागरिकको आक्रोशलाई सानो ठान्ने कोसिस नगर। यदि साँच्चीकै नागरिकको आक्रोशलाई सानो ठान्यौ भने भोलि बिहान तिमीहरू आनन्दको साथमा यो देश छोडेर जान सक्ने सुनिश्चितता नहुन सक्छ। आजै भनिदेऊ, आजै देऊ, युवा यो सत्ता युवाको हातमा देऊ, बालुवाटारको कब्जा, बालुवाटारको शासन सत्ता बालुवाटारको कुर्सीमा हामी नागरिकलाई पठाइदेऊ, यो संसद भवन र सिंहदरबारको कुर्सीमा नागरिकलाई पठाइदेऊ, अनि मात्र तिमीहरू बस्नेछौ। होइन भने हिजोबाट हाम्रा केही साथीहरूले जुन आन्दोलन गर्नुभएको छ, विद्रोह गर्नुभएको छ, सबैभन्दा मैले हुन त हाम्रै साथीहरू हो, उहाँहरूलाई सलाम गर्न चाहन्छु। सलाम वीर योद्धाहरू हो। अब तिमीहरू जस्ता योद्धाहरू, हामी जस्ता योद्धाहरू प्रत्येक ठाउँ ठाउँमा जन्मिनुपर्छ। जुन जुन ठाउँमा यी भ्रष्ट नेताहरूले कार्यक्रम गर्छन्, जुन जुन ठाउँमा भ्रष्ट नेताहरू जान्छन्, त्यही हिजो त आवाजले मात्र हामीले लखटेका थियौँ, अब त लौरो लिएर, ढुङ्गा लिएर, हतियार लिएर लखटिदिन आउन सक्छ। हामी बेलामा सचेत गराइरहेका छौँ। कृपया यो देशले 3 करोड नेपालीलाई लुट्न उद्यत भएका तीन नेताहरू, यो हाम्रो आवाज राम्रोसँग सुन। चेतावनी होइन, धम्की होइन, अनुरोध हो। भोलि बिहान अनुरोध मान्न सकेनौ भने, अनुरोधलाई सामान्य ढङ्गले लियौ भने भोलि तिम्रो अवस्था जे पनि हुन सक्छ। भिडभित्र कुल्चिएर तिम्रो हड्डी पनि नरहन सक्छ, मान्छे खोज्दा पनि मान्छेको मासु समेत नभेटिन सक्छ। त्यो अवस्था नेपाली नागरिकले ल्याउनेछन्, नेपाली नागरिकले ल्याउँछन्। नेपाली जनताको आक्रोश सानो छैन। यसर्थ यो हामीले पटक पटक भनिरहेका छौँ, यो सरकार अब यो सरकार बहिर्गमन हुनुपर्छ, यो सरकार जानुपर्छ, यो सरकार ध्वस्त हुनुपर्छ। तर हामीले यो भनिरहँदा मैले बेला बेलामा सोध्छु, हामी कसलाई सरकार भनिरहेका छौँ? को हो सरकार भनेको? सरकार हो भने मलाई तिनवटा प्रश्नको जवाब दिनु पर्यो। सरकार भनेको के हो? सरकार कहाँ छ? अनि सरकारले के काम गर्छ? आज सहकारी पीडित भएर, सहकारीका सञ्चालकबाट पीडित भएर अन्याय परेर आम यही माइतीघरको यही रत्न पार्कमा आज 93-94 दिनसम्म अनसनरत हुँदा पनि यो सरकारले देखिरहेको छैन भने सरकार कहाँ छ? आज ब्याङ्कबाट ऋण लिएर मै नेपालमा केही गर्छु, केही व्यवसाय गर्छु भनेर सानो व्यवसाय गर्न खोजिरहेका ती नागरिकहरू, जसले यो नेपालको पछिल्लो समयमा अर्थतन्त्रको कमजोरीले गर्दा विभिन्न किसिमका सरकारले ल्याएको नीति र नीति नियमले गर्दा व्यापार हुन सकेको छैन। कृषिमा लगानी गर्छु भनेको नागरिकहरूले कृषिमा राम्रोसँग उत्पादन गर्न सकेको छैन, लगायत बजार पाइरहेको छैन। ती सबै पीडितबाट, ती सबै आक्रान्तबाट पीडित भएका नागरिकहरूको लागि सरकार खोइ? आज मिटर ब्याज पीडितले एउटा 2 लाख, एउटा सामान्य गरिब मजदुरले 2 लाख रुपियाँ सापटी लिन्छ र अन्तिममा 2 वर्षसम्म उसले 5 लाख तिर्सक्दा पनि 2.25 लाखबाट घटेर घट्नुपर्ने ठाउँमा अझै 2.25 लाखबाट 3 लाख पुग्छ। ती मिटर ब्याज पीडितको छ निमित्त सरकार खोइ? आज सबै नागरिकले सरकार खोइ भनेर प्रश्न गरिरहेका छन्। सरकारले के भन्छ थाहा छ? सरकारले के भनिरहेको छ थाहा छ? ए नागरिक, तिमीले मेरो विरुद्ध नारा नलगाऊ है, तिमीहरू काम नपाएका हौ, तिमीहरू बदमास हौ, तिमीहरूको काम छैन। हो, हामी काम नपाएको मान्छे हो, हो हामी बदमास हो। यो काम नदिलाउने, काम नपाएको बनाउने कसले? तिमीहरूले होइन। यो बदमास बनाउने उद्योग कसले बनायो? बाध्यता कसले बनायो? तिमीहरूले होइन। तिमीहरूले सिकाएको होइन, यही केपीहरूले सिकाएको होइन, यही प्रचण्डले सिकाएको होइन, यही शेरबहादुरले सिकाएको होइन। हामी हाम्रो राज्य सत्ता निरङ्कुश भयो भने घाँटी समेत रेट्नुपर्छ भन्ने यिनीहरूबाट सिकाएको स्कुलिङ गरेका पात्र हौ हामी। हामी छोड्नेवाला छैनौँ, हामी हट्नेवाला छैनौँ, हामी डटिरहन्छौँ, लडिरहन्छौँ। जबसम्म यो सत्ता जनताको हातमा दिँदैन, जबसम्म यो सत्ताको चाबी जनताको हातमा सुम्पिन्न, तबसम्म हामी लडिरहन्छौँ। बरु मर्नको लागि तयार भएर हिँडेका छौँ, शिरमा कफन बाँधेर हिँडेका छौँ। हामी प्रत्येक योद्धाहरू आफ्नी आमालाई, आमा म काठको बाकसभित्र आउन पनि सक्छु, म पजरोमा आउन पनि सक्छु, तयार भए आमा, आँखाबाट एक थोपा आँसु नखसाले भन्दा आमालाई हामीले वचन दिएर हिँडेका छौँ। हामी डराउनेवाला छैनौँ, लुक्नेवाला छैनौँ। यो क्रममा हाम्रा सबै साथीहरू जो जो पक्राउ परेका छन्, पक्राउ परेका साथीहरूलाई अविलम्ब रिहाईको माग पनि गर्न चाहन्छु। यति भन्छु म अन्तिममा नेपाली जनताहरू सबैजना साथीहरू जो जो हुनुहुन्छ एकजुट हुन आवश्यक छ। स्वतन्त्र नागरिक आयोग स्थापना गर, स्वतन्त्र नागरिक आयोग स्थापना गर।
रानीको छोराहरूले सुन्दैन, रानीको छोराहरूले कसलाई सुनाएको यो चाहिँ? अब त्यसलाई फुटाएर ढुक्काले ओइ टाउको फुट्ने गरेर हानेर सुनाएन यार।
सम्पूर्ण साथीहरू एकछिन, हामी आज आन्दोलनको करिब करिब आज 17औं दिनमा प्रवेश गरेका छौँ र आजको आन्दोलन हामीले यो गौशाला चोक स्थित स्पिकर अगाडि।
स्पिकर
भ्रष्टाचारी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
नेपाली जनताको एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
नेपाली जनताको एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
जनता युवाहरू आइसक्यो भन्छु, तपाईँहरू बालुवाटार खाली गर भन्नुहोस् है।
खाली गर, खाली गर,
आइसके,
खाली गर,
युवाहरू आइसके, युवाहरू आइसके,
बालुवाटार खाली गर,
युवाहरू आइसके,
बालुवाटार खाली गर,
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद। कहाँ पुग्नु अरे यार? हामी अस्ट्रेलिया पुग्ने होइन, हामी अस्ट्रेलिया पुग्ने होइन, सम्बन्धित ठाउँमा जाने हो।
भ्रष्टाचारलाई जोगाउने नियमले ल्याइएको पारपत्र हत्या खारेज गर, विद्युत प्राधिकरणको 22 अर्ब 27 करोड रकम असुल गर,
असुल गर, असुल गर,
विद्युत प्राधिकरणको 22 अर्ब 27 करोड रकम असुल गर,
असुल गर, असुल गर।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ,
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
नेपाली जनताको एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
नेपाली जनताको एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
भ्रष्ट सरकार राजीनामा दे,
राजीनामा दे, राजीनामा दे,
भ्रष्ट सरकार राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
दलालहरू होसियार, दलालहरू होसियार, युवाहरू आइसके, युवाहरू आइसके, युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
युवा एकता जिन्दाबाद,
जिन्दाबाद,
युवा एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
बालुवाटार खाली गर, सिंहदरबार खाली गर, सिंहदरबार खाली गर,
खाली गर, खाली गर,
संसद भवन खाली गर,
खाली गर, खाली गर।
युवा एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
युवा एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
युवा एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
युवा एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
दलालहरू होसियार,
होसियार, होसियार,
दलालहरू होसियार,
होसियार, होसियार,
दलालहरू होसियार,
होसियार, होसियार,
भ्रष्ट सरकार होसियार,
होसियार, होसियार,
भ्रष्टहरू होसियार,
होसियार, होसियार,
भ्रष्टहरू होसियार,
होसियार, होसियार।
22 अर्ब विद्युत बक्यौदा रकम असुल गर,
असुल गर, असुल गर,
22 अर्ब विद्युत बक्यौदा रकम असुल गर,
असुल गर, असुल गर।
दलालहरू होसियार,
होसियार, होसियार,
युवा एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
युवा एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
दलालहरू होसियार,
होसियार, होसियार,
भ्रष्टहरू होसियार,
होसियार, होसियार,
भ्रष्टहरू होसियार,
होसियार, होसियार,
भ्रष्टहरू होसियार,
होसियार, होसियार।
22 अर्ब विद्युत बक्यौदा रकम असुल गर, 5 वर्षीय भ्रष्टाचार हदम्याद खारेज गर,
असुल गर, असुल गर। खारेज गर, खारेज गर।
5 वर्षीय भ्रष्टाचार हदम्याद खारेज गर,
खारेज गर, खारेज गर।
5 वर्षीय भ्रष्टाचार हदम्याद खारेज गर,
खारेज गर, खारेज गर।
भ्रष्ट व्यापारीहरू जोगाउने सरकार होसियार,
होसियार, होसियार,
भ्रष्ट व्यापारी जोगाउने सरकार होसियार,
होसियार, होसियार,
भ्रष्ट व्यापारी जोगाउने सरकार होसियार,
होसियार, होसियार,
भ्रष्ट व्यापारी जोगाउने सरकार होसियार,
होसियार, होसियार,
दलालहरू होसियार,
होसियार, होसियार।
युवाहरू आइसके,
बालुवाटार खाली गर,
युवाहरू आइसके,
बालुवाटार खाली गर, बालुवाटार खाली गर।
युवाहरू आइसके, युवा एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
युवा एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
युवा एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेपाली जनता एक
जिन्दाबाद, जिन्दाबाद।
भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार राजीनामा दे, विद्यापीठलाई न्याय दे, विद्यापीठलाई न्याय दे। भ्रष्टाचारलाई जोगाउने नियतले ल्याइएको 5 वर्ष हदम्याद खारेज गर, भ्रष्टाचारलाई जोगाउने नियतले ल्याइएको 5 वर्ष हदम्याद खारेज गर। विद्युत प्राधिकरणको 22 अर्ब 27 करोड रकम असुल गर। भ्रष्ट सरकार राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे। नेपाली जनताको एकता जिन्दाबाद, नेपाली जनताको एकता जिन्दाबाद। कृपया साथीहरू जो जसले सुनिरहनु भएको छ, साइडमा बसेर हेर्नुभएको सबै महानुभावहरूलाई पनि आमन्त्रण गर्न चाहन्छु। यो आन्दोलन तपाईँहरूको पनि आन्दोलन हो। यो बाइक चलाइरहेका, गाडी चलाइरहेका, हिँडिरहेका, साइडमा हिँडिरहेका सबैको आन्दोलन भएको हुनाले सकेसम्म गाडी रोकेर, बाइक रोकेर भए पनि यो आन्दोलनमा आइदिनु होला। हामी अनुरोध गरिरहेका छौँ, साइडमा हेरेर यो आन्दोलनलाई तीव्रता जाहेर गरेको निमित्त आइदिन अनुरोध गरिरहेका छौँ, किनकि यो आन्दोलन तपाईँको निमित्त गरिएको आन्दोलन हो, कुनै हाम्रो निमित्त मात्र गरेको आन्दोलन होइन। नेपाली जनताको एकता जिन्दाबाद, नेपाली जनताको एकता जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। 5 वर्ष हदम्याद खारेज गर, 5 वर्ष हदम्याद खारेज गर। विद्युत प्राधिकरणको 22 अर्ब 27 करोड रकम असुल गर, विद्युत प्राधिकरणको 22 अर्ब 27 करोड रकम असुल गर। जनतालाई रोक्न पाइँदैन, जनतालाई रोक्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
हाम्रो आन्दोलन जारी।
भ्रष्ट सरकार राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे।
प्रधानमन्त्री तेरो पाराले
दुःख पाए साराले,
प्रधानमन्त्री केपी ओली तेरो पाराले
दुःख पाए साराले,
प्रधानमन्त्री तेरो पाराले
दुःख पाए साराले,
प्रधानमन्त्री केपी ओली तेरो पाराले
दुःख पाए साराले।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
युवाहरू आइसके भन्छु म त सिंहदरबार खाली गर भन्नु होला। युवाहरू आइसके,
सिंहदरबार खाली गर,
युवाहरू आइसके,
सिंहदरबार खाली गर,
युवाहरू आइसके,
सिंहदरबार खाली गर,
युवाहरू आइसके,
सिंहदरबार खाली गर। जिन्दाबाद, जिन्दाबाद,
युवा एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
भ्रष्ट सरकार मुर्दाबाद।
बोल्न पाउने अधिकार सुनिश्चित गर, बोल्न पाउने अधिकार सुनिश्चित गर, बोल्न पाउने अधिकार सुनिश्चित गर।
सहकारी पीडितलाई न्याय दे, युवाहरू जुट्दैछन्, नेताहरू भाग्दैछन्, नेताहरू भाग्दैछन्, बालुवाटार खाली गर, सिंहदरबार खाली गर, सहकारी पीडितलाई न्याय दे, वित्तीय पीडितलाई न्याय दे, ब्याङ्किङ पीडितलाई न्याय दे। यो देश तिमीहरूको मात्र होइन, जनताहरू जाग्दैछन्, म जाग्दैछन्, नेताहरू भाग्दैछन्, जनताहरू जाग्दैछन्, जनताहरू जाग्दैछन्, युवाहरू जुट्दैछन्, युवाहरू जुट्दैछन्।
हामीलाई पनि कुटिराखेको छ, भिजिराखेको छ होइन। 4-5वटा बिजनेस छोडेर यो देश लुटिसकेको छ यो चोर भ्रष्टाचारीहरूले। यो बचाउनलाई चाहिँ हामी आएको छौँ, पानी घाम केही नभनी गरेर होइन। तपाईँहरूलाई लाग्छ यो 22 अरब, हेलो हेलो, 22 अरब रकम के हाम्रो खातामा हाल्नको लागि हामी आएको हौ त? यो अनि यो 22 अरब तपाईँहरूको खातामा हाल्नलाई हामी आएको हो त? नेपाल राष्ट्र, नेपालको हेलो हेलो, यो अलिकति यो नेपाल सरकारको खातामा तुरुन्त 22 अरब रकम आउनु पर्यो।
केही पनि आशा गरेको छैनौँ। हामीले देखेका छौँ तपाईँहरूले शासन गरेर तपाईँहरूको कुशासनको कारणले 34 वर्षदेखि यो देश बर्बाद भइरहेको छ। 34 वर्षदेखि यो देशमा बर्बादी बाहेक केही पनि भएको छैन। त्यो बाहेक तपाईँहरूले केही पनि गर्नुभएको छैन। तपाईँहरूले यो देशलाई एसियाको सबभन्दा गरिब बनाउनु भयो। आधा जनसङ्ख्या यो देशमा बस्न नसक्ने बनाउनु भयो। यो देशको आधा जनसङ्ख्या आज देश छोडेर हिँडिसक्यो। तर तपाईँहरूलाई अहिले पनि यो देश हाँक्ने अनेक कुचेष्टा गरिराख्नु भएको छ। सिंहदरबार कब्जा गरेर बस्ने अनेक प्रपञ्च गरिराख्नु भएको छ। तर हामी तपाईँहरूलाई त्यहाँबाट जति सक्दो चाँडो थुनेर सडकमा ल्याउने प्रण गरिरहेका छौँ, त्यो सङ्कल्प गरिरहेका छौँ। र हामी चाहन्छौँ तपाईँहरूलाई हामी सिंहदरबारको कुर्सीमा होइन, तपाईँहरूलाई अब चाँडै हामी कतै काभ्रे र नुवाकोटतिर गाई फार्म खोलेर त्यहाँ गाई पाल्न लगाउनेछौँ, तपाईँहरूलाई तरकारी रोप्न लगाउनेछौँ। हाम्रो योजना त्यहाँ छ। तपाईँहरू सिंहदरबार चलाउनको लागि, सिंहदरबारमा बस्नको लागि लायक हुनुहुन्न, त्यो तपाईँहरूले प्रमाणित गरिसक्नु भएको छ। त्यो तपाईँहरूले प्रमाणित गरिसक्नु भएको छ। आज यो देशको युवा देशमा छैन। आज सम्पूर्ण देशहरू देशका युवाहरू खाडीमा छन्, संसारभरि छरिएर बसेका छन्। युवाहरू बस्न लायक नबनाउँदाखेरि आज देश युवाविहीन अवस्थामा बनेको छ।
आज यो देशको एउटा युवाले देशको भविष्य अस्ट्रेलियामा खोजिरहेको छ, क्यानाडामा खोजिरहेको छ, अमेरिकामा खोजिरहेको छ। तर हामी चाहन्छौँ नेपाली युवाहरूलाई आफ्नो भविष्य यही देशमा देख्ने अवसर अब हामी सिर्जना गर्न सक्नेछौँ, गर्नेछौँ। त्यो योजना हामीसँग छ, त्यो सपना हामीसँग छ र त्यो तागत अब हामीले प्रदर्शन गर्नेछौँ। र सिंहदरबारमा बस्ने शासकहरूले अब युवाहरूको तागतलाई कम नआँक्न पनि हामी चेतावनी दिन चाहन्छौँ। र यति भन्दै।